रघुबिर महासेठलाई राम्रो मान्छे भन्नुभएको तस्करको ज्वाइँ हो। देश सक्ने तस्कर, कुख्यात तस्करको ज्वाइँ हो। अब मैले यहाँ भन्दा के भन्नु, अब यी भ्रष्टहरू भ्रष्ट गर्न आएका। अब त्यहाँ हिजो पोखे नि, त्यो पोखेकोमा अरबौँ खान्छन्, त्यो त्यसरी मिलाउने र खानालाई गरेको। बालेनले गिरिबन्धुको विषयमा लेखेको स्ट्याटस सही छ, भ्रष्टहरूको विषयमा लेखेको स्ट्याटस सही छ। बालेनको महानगरपालिका हो, बालेनले कसरी बनाउनुपर्छ बालेनको कुरा हो, त्यहाँ हस्तक्षेप गर्न पाइँदैन नि। एकछिन नगरपालिका स्वायत्त हो नि, एक्जिक्युटिभ पावर एक्सर्साइज बालेनले गर्ने हो नि त, मेयरले गर्ने हो नि त। अनि किन महासेठ जानु पर्यो त त्यहाँ? त्यो त बालेनको सिटी भन्ने तपाईँहरू नै, बालेन सिटी भन्ने तपाईँ, अनि महासेठ चाहिँ किन मेरो बाटो बनाउन जानु?
यो चाहिँ कार्य क्षेत्र अधिकारको कुराहरू हुन्छ नि, जस्तै स्थानीय सरकारमा नभएको अधिकार सङ्घमा पनि त हुन्छ।
के अरे
त्यो रोड चाहिँ सङ्घको अधिकार क्षेत्रभित्र पर्छ भनेर चाहिँ गऱ्यो भन्छ।
होइन होइन, त्यो गलत कुरा हो। किनभने नगरपालिकाभित्र कस्तो खालको बाटो, कस्तो खालको त्यो बनाउनु पर्छ भन्ने नगरपालिकाको प्लान हो। र नगरपालिकामा अहिले बनाउने मान्छे जस्तो इन्जिनियर आउनुभएको छ नि त, कहाँ फुल रोप्ने, उहाँ त बनाउन आउनुभएको नि त, डिजाइन गर्न आउनुभएको नि त। काठमाडौँ सिटीलाई डिजाइन गर्नु हुँदैछ। हजुरबुवालाई त अब के भन्नु, जिस्किन थाले हजुरबुवा। हेर्नुहोस्, हजुरबुवाको अलिक दिनमा के भन्नुहुन्छ हजुरबुवाले थाहा छ? कहिले जुङ्गा काला हुँदैछन् भन्नुहुन्छ, कहिले के कालो हुँदै भन्नुहुन्छ, कहिले हिजो बालेनलाई सोध भन्दै हुनुहुन्थ्यो। तर हजुरबुवाले एउटा देशको प्राइम मिनिस्टर भइसकेको मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले बालेन भनेको नाति जस्तो मान्छेसँग होइन न्यु खोज्नु बेकार हो। र ती एकजना पत्रकार बहिनी रहेछन् के साह्रै खुङ्खार रहेछन्, तिनलाई म सल्युट गर्छु क्या, साह्रै राम्ररी सोध्छिन् क्या ती बहिनीले, तिनलाई चाहिँ सल्युट गर्छु क्या, तिनको त्यो त्यस्तो खालको मान्छे चाहिन्छ क्या।
अतीत शर्मा हो नाम। ती पत्रकार बहिनीको नाम अतीत शर्मा।
हो, अरूले सोध्दै सोद्धा रहन्छन्, तिनले दिइहाल्दिँदैछन् स्वास्स, त्यो अडेली काँडेले जस्तो नि स्वास्स दिँदै रहेछन् क्या।
अतीत पोखरेल।
हजुरबाउलाई पनि नि, हजुरबुवाको हेरौँ हिजो के भएछ, मैले स्ट्याटस निकालेपछि केपी ओली, प्रचण्ड, रवि लामिछाने, शेरबहादुर देउपा चारजना मिटिङ बस्यो। खबरदार, दुर्गा प्रसाई काठमाडौँमा छ, बालेनलाई समाइएछ भने घर घेर्न गइन्छ। घर घेर्न पनि हामीले तयारी गरेका थियौँ, जाइन्थ्यो। तर त्यसमा शेरबहादुर देउपा र रवि लामिछाने बोलेनछन्। प्रधानमन्त्रीले के भन्नुभएछ भन्दाखेरि त दुर्गा प्रसाईलाई र बालेनलाई पक्रिनलाई काम गर्न दिउँ न, उनीहरू काम गर्छन्, उनीहरूलाई बोल्न दिउँ होइन। सर्वहारा वर्ग र भुइँ मान्छेको केपीजी हामीले आवाज उठाउनु पर्ने उनीहरूले उठाइरहेछन्। अब हाम्रो पालो सक्यो, हामी बुढा भयौँ। त दुर्गाजी बालेनजीहरूले बोलिरहेकोमा गरिरहेकोमा तपाईँको चाहिँ के टाउको दुखाइ भन्दैछन् क्या भन्नुभएछ प्रचण्डले। शेरबहादुर बोलेनछन्, कुरो भन्नु हो कि त्यति इन्फर्मेसन चाहिँ हामीलाई पनि आयो। अनि हजुरबाउ जुरुक्क उठेर हिँड्नु भएछ। हजुरबुवाको लागि सबैभन्दा ठुलो टेन्सन के छ थाहा छ? अहिलेको सबैभन्दा ठुलो औडा भनेको बालेन र दुर्गा प्रसाई। पहिला दुर्गा प्रसाई थियो, अहिले बालेन थपिए क्या हजुरबाउलाई औडा। अहिले हाम्रो हजुरबुवा राति सुत्दैनन् अरे, छटपट्टि खटपट्टि पाँचजना राखेको छ अरे दुर्गा प्रसाईले के भन्छ भनेर त्यो उ गर्नलाई पाँचजना मान्छे हजुरबाउले रिपोर्टिङ हजुरबाउलाई त्यस्तो छ अरे। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने नि, यो देशमा अब जङ्गबहादुरको उदय हुनुपर्छ यो देशमा, र यो देश अब हामीले बनाउनुपर्छ। तपाईँ हामीले साथ दिनुपर्छ होइन।
बालेन पनि जङ्गबहादुरै भयो नि, होइन दाइ?
बालेन जङ्गबहादुर हुन् होइन, अहिलेलाई जङ्गबहादुर भएका छन् केही समयलाई, तर यसरी निरन्तर तपाईँहरूले साथ दिनु पऱ्यो नि त। अस्ति रविलाई तपाईँहरूले जङ्गबहादुर बनाउनु भयो, तपाईँहरूले हो नि त रविलाई जङ्गबहादुर बनाउनु। रविको भोट कहाँ गयो भन्दा प्रचण्डलाई काम लाग्यो होइन, भगवान् पनि बनाउने तपाईँहरू।
भगवान पनि बनाएको हो नि दाइ।
त्यसले गर्दाखेरि ल त्यो भन्दै मैले बिदा लिएँ है।
कार्यकर्ताहरू दाइ, एउटा अन्तिममा एउटा तपाईँको चाहिँ तपाईँ कति बेला चाहिँ यो कानुन हुनाले माथि गएर कुरा गर्नुहुन्छ, जस्तो केही समय अगाडि सन्दीप लामिछानेले चाहिँ अमेरिकाको भिसा नपाएपछि म कहाँ आउनु पर्थ्यो, म एकैछिनमा दिन्थेँ भन्नुभयो, 24 घन्टाभित्र दिन्थेँ भन्नुभयो। अनि त्यसपछि हिजो फेरि बालेनको विषयमा पनि स्ट्याटसै लेख्नुभयो। अनि यो ऊर्जा भनौँ कि यो कहाँबाट तपाईँलाई चाहिँ के
होइन, एउटा कुरो कानुनभन्दा माथि होइन, दुर्गा प्रसाई कानुनभन्दा माथि होइन, नेपालको संविधान एकछिन, नेपालको संविधानभन्दा मुनि नै छ, तर देशमा दुईवटा सरकार छ। मैले के भनेको थियो वैशाख 29 गते, के भनेको थियो मोरङमा, अब आउने 1 गते, अब आउने 1 गते सन्दीप लामिछानेलाई छुटाइन्छ, सन्दीप लामिछाने छुट्नुपर्छ। हो, छुट्नुभयो होइन, छुट्नुभयो। फलानु ठाउँमा लास छ, दुर्गा प्रसाईले ल्याउँछ भनेपछि आएको छ होइन, नेपाल सरकारले ल्याएको छ। सरकारभन्दा माथि उठेर दुर्गा प्रसाईले काम गरेको छ। थियो होला नि त हाम्रो पनि च्यानल, हाम्रा पनि मान्छे थियो। ए भाइ कस्तो खालको कुरा हुन्छ यार, संसारमा दुर्गा प्रसाईको लिङ्क त काहीँ न काहीँ होला नि यार। त्यत्तिकै दुबईका राजकुमारहरू, नेपाल आउँछन् यार, नेपाल पनि आएर काठमाडौँमा थाहा नभइकन एकैचोटि भद्रपुरी एयरपोर्ट पुग्छन्। त्यो तागत दुर्गा प्रसाईसँग छ क्या, कुरा बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि कतिवटा कुरा फरक हुन्छ क्या।
दाइ, अन्तिममा बालेनलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यति बेला?
होइन, बालेनलाई त्यो हिजोको कुरामा म सपोर्ट गर्छु। बालेनका पनि कतिवटा कुरामा मेरो मत भिन्नता छ होइन, तर बालेनलाई जुन केपी ओलीप्रति जुन आवाज उठाएको छ नि, त्यसमा चाहिँ मेरो बालेनलाई 100% होइन नि 5000% सपोर्ट छ।
तर युवा सङ्घले अब भिड्दैछ अरे बालेनका प्रहरीसँग, के अब दुर्गा प्रसाई भिड्न जाने तयार हो? दुर्गा प्रसाई युवा जस्ता
बालेनको पक्षमा?
बालेनको पक्षमा
यो किन एउटा कुरो कि युवा सङ्घ भनेको कति छन्? युवा सङ्घ देखेको होइन मङ्सिर 7 गते। युवा सङ्घ के को लागि प्रयोग हुँदो रहेछ थाहा पाइयो होइन? शोभा पाठकलाई खेद्नको लागि युवा सङ्घ प्रयोग भएको छ। पत्रकार कुट्नलाई युवा सङ्घ प्रयोग भएको छ, तपाईँहरूलाई कुट्नलाई। अनि मारवाडी जोगाउनलाई चाहिँ नि युवा सङ्घ प्रयोग भएको छ, तस्करहरू जोगाउन युवा सङ्घ प्रयोग भएको छ, साँच्चै देश बनाउन युवा सङ्घ प्रयोग भएको छ। ल आउँ त डिबेट गर्नलाई। र बालेनलाई युवा सङ्घले छुनु भनेको नि अरेङ्गालको गोलामा होइन हौ भाइ, 14,000 भोल्टमा समाए जस्तो हो। अब यहाँभन्दा के कुरा गर्नु? ल भिडन्तै हुँदैन भाइ, के को भिडन्त हुन्छ?
भिडन्त भयो भने कसले जित्ला दाइ?
अब यो कुरै नगर्नु, भिडन्तै हुँदैन। एउटा दुर्गा प्रसाईसँग भिड्दाखेरि त्यो हालत भएको छ, जानी जानी होइन त्यत्रो घाइते भएर फेरि अर्को मूर्ख हुन्छन्। हस् ल नमस्ते। शासक भनेको राजा महेन्द्र जस्तो हुनुपर्छ, शासक भनेको जङ्गबहादुर जस्तो हुनुपर्छ। आज उहाँहरूले छोडेपछि यो देशको हालत के भयो? तपाईँ आफै यो तरिकाले जुन प्रश्न गर्नुहुँदैछ नि, राजतन्त्र फ्याँकेको होइन। अब जुन राजतन्त्र फ्याँक्यौँ हिजो हामीले नै ज्ञानेश्वर देश छोड भनेको होइन, आज राजाले त देश छोडेको छैन नि। म यो देश छोडेर जान्न, मेरो श्रीपेज र होइन हाम्रो श्रीपेज र राजदण्ड नेपाल सरकारलाई होइन जिम्मा लगाएर हामी केही समयलाई विश्राम लिन्छौँ भनेको थियो। आज राजा ज्ञानेश्वर देश छोड भन्ने मान्छेहरू आज खाडी पुगे, अमेरिका पुग्नु पर्यो, बुझ्नुभयो? भनेपछि यसको मोज मस्ती कसलाई भयो भन्दा तस्करहरूलाई भयो। कैलाश सिरोयादेखि तपाईँहरू त नाम लिन डराउनुहुन्छ, मैले त पहिल्यै नाम लिएको, कैलाश सिरोयादेखि रामेश्वर थापादेखि त्यो गेवालीदेखि लिएर नि सबै यो मिडियादेखि लिएर यो 16 जना मारवाडी, 10 जना बिचौलिया नेपाली र 30 जना नेतादेखि बाहेक अरू कसलाई फाइदा भयो? गणतन्त्रले कसलाई फाइदा गर्यो? तपाईँहरूलाई गर्यो ल भन्नुहोस् त, तपाईँहरूले गर्यो भनेदेखि मलाई पनि गरेको रहेछ ल भन्नुहोस् त, ल पत्रकार मित्रहरू।
होइन, मैले भन्न खोजेको त्यो व्यवस्थाको कुरा भयो होइन। मतलब शासक चाहिँ अब ज्ञानेन्द्र हुँदाखेरि चाहिँ तपाईँको मोदीको जस्तो अनि लुकानको जस्तो मलेसिया बनाउन सक्ने अनि तपाईँको चाहिँ पुतिनको जस्तो रुस बनाउन सक्छ त
होइन होइन होइन, तपाईँलाई एउटा कुरो के थियो थाहा छ? जङ्गबहादुरलाई चाहिँ मूर्ख भन्थे होइन, पढेका थिएन भन्थे होइन, तर जङ्गबहादुरले देश जोगाएको थियो। तपाईँहरूको अगाडि पनि नि त्यस्तै मूर्ख मान्छे उभिएको छ, बुझ्नुहोस् न राजा आएपछि, बुझ्नुभयो कि? देश चल्छ चलाइन्छ, बुझ्नुभयो कि? मैले भने नि दुर्गा प्रसाईको हातमा सत्ता ढिलो चाँडो होस् आउँछ, आइसकेपछि आधै दिन यो लघुवित्त सहकारी पीडितले बाटोमा रुनु पर्दैन, त्यही दिन राति अन्त्य हुन्छ।
आकाशको फल आँखा तरी मर।
होइन, आकाशको फल आँखा तरी मर्छ यस्तो नि त भाइ, सबैजनाले साथ दिनु पऱ्यो नि त। होइन, त्यो पनि हुन्छ, कहिले कहिले हुन्छ, कहिले कहिले हुन्छ। त्यो तपाईँले नभन्नुहुन्छ, नेगेटिभमै पोजिटिभ खोज्नुपर्छ। म तपाईँलाई एउटा कुरो म भनौँ, म आफू अब तपाईँलाई उदाहरण दिन्छु, म आफू क्यान्सर रोग लागेर नि उपचार गर्न गएको मान्छे, 12 घन्टा लामो अपरेसन भएर जिब्रो काटेर जोडिएको मान्छे म हुँ। तर मैले फर्केर आएर क्यान्सर हस्पिटल बनाएँ। अहिले म के भन्छु थाहा छ, मलाई क्यान्सर रोग लागेको थिएन भने क्यान्सर हस्पिटल बन्दैन थियो। कुरा बुझ्नुभयो कि? आँखा तरी मर होइन, इम्पोसिबल भन्ने शब्द नि दुर्गा प्रसाईको डिक्सनेरी र दिमागमा छैन, सबै पोसिबल हो, यो हुन्छ, हुने नै यही हो, बुझ्नुभयो?
हिजो।